Welcome to my new episode of Purush Podcast. र आज मैले बोलाएको छु गोविन्द मिश्र दाईलाई। गोविन्द दाई चाहिँ क्राइस्टचर्चमा बसिरहनु भएको छ र गोविन्द दाई चाहिँ अब भुटानी कम्युनिटीको चाहिँ एउटा सोसाइटीको स्पोक पर्सन पनि हुनुहुन्छ र यहाँ लामो समयदेखि बसिरहनु भएको छ। त्यही भएर दाईलाई धेरै कुराहरू थाहा छ। दाई आफ्नो इन्ट्रोडक्सन गराइदिनु, अब मैले त मेरो हिसाबले भने होइन।
नमस्ते पुरुष भाइ होइन। अब पुरुष भाइले चाहिँ आज यसरी हाम्रो चिनजान त पहिलेदेखि नै भएको। मेरो नाम गोविन्द मिश्र, म चाहिँ 2008मा न्युजिल्यान्ड आएको। अनि त्यस पछाडि एउटा सानो युवा उमेरमै आइयो होइन। अनि अब आएर अहिलेसम्म बसिया छ, क्राइसिसमै बसेको हो 2008देखि। अनि अब म जन्मिन चाहिँ भुटानमा जन्मिएको।
हजुर।
अनि म 4 वर्षको हुँदाखेरि चाहिँ अब त्यस्तै एउटा विडम्बना परिस्थितिले गर्दा हाम्रो नेपाली सोसाइटीहरू चाहिँ भुटानबाट लखेटिनु परेको अवस्था थियो। यो चाहिँ तपाईँको 1990मा भएको कुरा हो।
1990 म जन्मेको साल रहेछ दाइ।
अनि 1990मा चाहिँ एउटा दुःख लाग्दो हाम्रो हुन चाहिँ फेरि हाम्रो पिता पुर्खाहरू चाहिँ उता नेपालबाटै जानुभएको है। तात्कालीन राम शाहको पालामा चाहिँ तपाईँको एउटा ताम्रपत्रको सन्धि गरेर चाहिँ नेपालीहरू भुटान जानुभएको रहेछ। कति धेरै होइन, एउटा 12-15 घर जानुभएको। अनि अब 1-1.5 लाख भयो पछाडि अब मेरो ड्याडीको हाम्रो जेनेरेसनसम्म आउँदाखेरि। त्यस पछाडि चाहिँ अब विविध कारणवशले गर्दा त्यहाँको सरकारले चाहिँ तपाईँको त्यहाँका राजाहरूले चाहिँ नेपाली भाषा संस्कृतिमा चाहिँ थिचोमिचो गर्न लागे। एकदमै चाहिँ अलिकति बढी नै हुँदाखेरि चाहिँ हाम्रो नेपालीहरूले यसो एडभोकेसी गर्ने क्रममा तपाईँहरू चाहिँ नेपालबाटै पर्नुहुन्छ भनेर चाहिँ त्यो धपाउने मुभमेन्ट भयो।
हजुर
अनि तपाईँको 17-18 वर्ष आयो के अरे झापा र मोरङका विभिन्न शिविरहरूमा बसोबासो भयो।
हजुर
नेपाल देशसँग परिचय भयो, बस्ने वातावरण पाइयो होइन।
हजुर हजुर
अब सानोतिनो फेरि आफू जन्मेको भुटान, बाबाहरू पनि उतै जन्मिनु भएको। अब आफ्नो जेनेरेसनदेखि फेरि नेपाल आएर एट्याच हुने मौका पाइयो।
हजुर।
अनि त्यस पछाडिको रिसेटलमेन्ट पछाडि विभिन्न ह्युमेनिटेरियन अर्गनाइजेसनद्वारा चाहिँ हामी चाहिँ Netherland, New Zealand, Denmark, Norway, Canada, United States लगायतका देशहरूमा चाहिँ सेटल भएर चाहिँ हाम्रो परिवार चाहिँ यता न्युजिल्यान्ड पऱ्यो, अरू चाहिँ सबैजना बाँडिएर बसेको छौँ। र अहिले हालै चाहिँ लगभग पनि 1-1.5 वर्ष भयो म चाहिँ Bhutanese Society of Canterbury New Zealand इन्कर्पोरेसनमा चाहिँ आबद्ध भएर यसो स्पोक पर्सनको काम गरेको। तर म सानैदेखि नै यसरी विभिन्न अर्गनाइजेसनतिर जाने, एटेन्ड गर्ने, कविता लेख्ने, आफ्नो तपाईँको एक्सटेम्पोर नेचुरल स्पिचहरू दिने, कम्युनिटीमा आबद्ध हुने, विभिन्न स्टेज प्रोग्राममा जाने, कार्यक्रमहरू लिड गर्ने, सानैदेखि नै यो जर्नलिजम क्षेत्रमा अलिकति तपाईँको एउटा पोख्त भएको कारणले गर्दा, आफ्नो अनुभव भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ यसरी नै लागि परिरहेको छु।
हजुर।
भाइलाई एकदम सधैँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो क्याचअप लामो समयदेखि थियो। आज तपाईँले यो एउटा सानो अपर्च्युनिटीको लागि पनि तपाईँसँग भलाकुसारी गर्न मौका पाइयो। अब मेरो सानो परिचय चाहिँ यस्तै छ। Thank you भाइ।
होइन दाइ, thank you so much. होइन, यस्तो दाइ र मेरो चाहिँ अब अरू कुराले पनि जोडिने कुरा थियो, कन्टेन्ट क्रिएसन होइन, रेडियोको कुरा थियो पनि, तर अब अहिले त्यो प्रोजेक्ट नहुने भयो।
हजुर
त्यो भइसकेपछि हामी अरू नै बानामा जोडिनै पर्ने थियो जुन आज भइरहेछ होइन।
हजुर
तपाईँले आफ्नो हिस्ट्री भन्दाखेरि 4 वर्षको हुँदाखेरि नेपाल आएको भन्ने कुरा गर्नुभयो होइन, कतिको याद छ दाइ तपाईँलाई?
हजुर। मलाई तात्कालीन भुटान देश छाड्दा चाहिँ त्यति तपाईँको थोरै थोरै कुराहरू सपना जस्तो लाग्छ कि। अब जस्तै अब यो तपाईँको भर्खर जन्मेर खेल्ने, आफ्नो देश देख्ने, अनि त्यहाँका चाहिँ हरेक कुराहरूमा रमाउने उमेरमा तपाईँको एउटा हेर्नु न रिफ्युजी हुनु पऱ्यो।
त्यो होइन, याद छ तपाईँलाई त्यो त्यहाँ 4 वर्षको उमेर भन्दा लास्टै सानो होइन।
सानो सानो।
अब मैले आफूलाई रिलेट गर्नुपर्दा चाहिँ म 2.5-3 वर्ष जस्तो उमेर हुँदा काठमाडौँमा त्यो अब पासाङ लामो शेर्पाहरू मरेको टाइमहरू मलाई अलिअलि याद छ क्या।
हजुर हजुर
50 सालतिर म काठमाडौँमा सानो, अब म 47 सालमा जन्मेको है, अनि 3 वर्ष 3.5 वर्षको उमेरमा चाहिँ त्यस्तो याद छ।
हजुर
अनि दाइलाई कतिको याद छ त्यो भन्ने कुरा? त्यो तर कति कुरा चाहिँ कस्तो पनि हुन्छ भने मेमोरी भनेको कस्तो पनि हुँदो रहेछ भने रिइन्फोर्स पनि गरिदिँदो रहेछ क्या अरू मान्छेले।
हजुर हजुर हजुर
जस्तै कि कुनै इभेन्टहरू सानोमा भएको हुन्छ अनि त्यसको बारेमा एउटा फोटो हुन्छ होइन फ्यामिलीमा, ए यो बेलामा त तँ यसरी लडेको थिइस्, तेरो त्यही भएर यो टाउकोमा घाउ लागेको भनिदिनु हुँदो रहेछ फ्यामिलीको मम्मी बुवाहरूले होइन।
हजुर
अनि त्यो पछि जतिचोटि फ्यामिली ए त्यो फोटो हेऱ्यो अनि त्यसलाई आफै भिजुअलाइज गरिँदो रहेछ। अनि मलाई साँच्चीकै त्यो याद छ जस्तो पनि हुँदो रहेछ कि कहिलेकाहीँ चाहिँ।
हजुर,
दाइको एक्चुअल मेमोरिजहरू चाहिँ नेपालबाटै सुरु भएको छ कि उताबाट आउँदाखेरिको पनि केही त्यही छ कि भन्ने क्या?
होइन, उताबाट त अब सानैमै भइहाल्यो।
सानैमा।
अब तपाईँको त्यसरी जब अब यो अप्पर झट्ट भयो क्या, किनभने मेरो ड्याडी चाहिँ ठुलो बिजनेस पर्सन हुनुहुन्थ्यो, घरमा चाहिँ बस्नुहुन्न थियो। अनि हाम्रो हजुरबुवा पनि बिजनेस पर्सनै। हामी चाहिँ खेती किसान र बिजनेसको ब्याकग्राउन्डको फ्यामिली।
हजुर।
अनि साउदर्न भुटानमा चाहिँ हाम्रो मिश्र फ्यामिली चाहिँ एउटा तपाईँको धेरै दुःख गर्ने फ्यामिली, अलिकति तपाईँले आर्जन गर्नुभएको होइन, धेरै सम्पत्ति भएका मान्छेहरू, किनभने धेरै दुःख गर्नुभएको थियो प्यारेन्ट्सहरूले। त्यो कारणले गर्दाखेरि चाहिँ अब घरमा त्यत्तिकै सानैमा हामी सानै थियौँ मम्मीसँग, अब त्यत्तिकै मुभमेन्ट स्टार्ट भएर चाहिँ अब त्यो तपाईँको उहाँको आर्मीहरू आउने धरपकड गर्ने कुराहरू हुँदा चाहिँ अप्पर झट एकै रातमा एकै दिनमा चाहिँ तपाईँको यो एउटा फिल्मको कहानी जस्तो छोड्न परेको। अहिले मलाई एकदमै थोरै सम्झना छ त्यसरी एकदम रातिको समयमा त्यो ठुल्ठुला ट्रकहरूमा के अरे राखेर चाहिँ त्यहाँबाट चाहिँ हामी हिँड्नु परेको एउटा दुःखद। अरू त तपाईँको 4 इयर्सदेखि उता त नेपालमा अब आएर तपाईँको त्यहाँ चाहिँ लामो मेमोरी भयो।
नेपालमा चाहिँ सुरुमै तपाईँहरू पथरी आइपुग्नुभयो?
हामी सुरुमा यता इन्डिया आइयो। इन्डियाबाट चाहिँ इन्डियन गभर्मेन्टले होइन अब हाम्रो चाहिँ यो तपाईँको अलिकति टेक्निकल कुराहरू छैन एसाइलमको बारेमा, तपाईँहरूको पिता पुर्खाहरू नेपालीबाट आउनुभएको हो, तपाईँहरू जानुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एकदम बोर्डरबाटै सबैजनालाई नै पठाउने क्रममा हामी चाहिँ तपाईँको झापाको माईधार भन्ने ठाउँमा आइयो पहिले। त्यस पछाडि अनि त्यहाँ बसे केही समय बसे पछाडि त्यस पछाडि चाहिँ हाम्रो एकदमै उतै मोरङै हो पथरियो चाहिँ।
पथरी। दाइलाई जस्तै अब हुर्किँदै गर्दाखेरि हाम्रो हिजो पनि कुरा भएको थियो नि त अफलाइनमा, जस्तै अब होइन अब त्यो 1990मा नेपालमा भएको मान्छे भने त म पनि 1990मा जन्मेको होइन, हामी एउटै कुरा त भयो के अरे त्यहाँको समाज, त्यहाँको परिस्थिति, त्यहाँको परिवेश, त्यहाँको राजनीति होइन, हिजो राजनीतिको कुरा भइरहेको थियो हाम्रो।
हजुर हजुर
कस्तो थियो दाइ हुर्काइ चाहिँ? अब एउटा भने चाहिँ अब त्यहाँ बस्दाखेरिको एउटा सर्टेन नाममा बस्नुपर्ने, त्यो एउटा सर्टेन एरियामा बस्नुपर्ने कुरा एउटा पार्ट छ होइन, तर त्यो बाहेकको चाहिँ अब सबै तपाईँले भने जस्तै पिता पुर्खा त हाम्रो नेपाली नै हो, सबैजना भाषा भूषा संस्कृति चाडपर्व त एउटै नै हो नि त होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ तपाईँहरूको त्यो बसाइ हुर्काइ चाहिँ कस्तो थियो त्यहाँनिर?
हाम्रो चाहिँ तपाईँको एउटा सीमित क्याम्पमा बस्नुपर्ने अवस्था। पहिला पहिला चाहिँ अलिकति किनभने तपाईँहरू बाहिर नजानुहोस् भन्ने एउटा चाहिँ एउटा अथोरिटी पनि हुन्थ्यो। तर जब नेपाली समाजसँग घुलमिल हुन थालेपछि सबैजना आफन्तहरू बनाउन थाल्यो, चिनजान भयो भनेदेखि मान्छेहरू आउने जाने क्रमहरू बढ्दो भयो। अनि हाम्रो स्कुलिङहरू चाहिँ तपाईँको झन्डै पनि 9, 8, 9, 10 कक्षासम्म चाहिँ त्यहीँनिर नै एसएलसीसम्म, त्यस पछाडि चाहिँ बाहिर पढ्न जानुपर्ने अवस्था हुन्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको त्यो लगभग त्यहाँको कनेक्सन मिति पछाडि पछाडि त एकदम खुकुलो हुँदै गयो नि त। नेपाली समाजसँग गएर बस्न सक्ने अवस्था होइन। हाम्रो बाबाहरू चाहिँ ड्याडीहरू चाहिँ सबै बाहिर गएर चाहिँ त्यहाँको विद्यालयहरूमा अध्यापन गराउने हो, बाबाले धेरै वर्षको सर्भिस गर्नुभएको हो लेटाङको स्कुलमा।
लेटाङमै पढाउनु भएको अरे होइन बाबाले? I think धेरैले चिन्नुहुन्छ होला नाम भनिदिनु भयो भने, किनभने म लेटाङकै होइन मान्छे हो।
होइन, हजुर, हाम्रो बाबाको नाम चाहिँ बी मिश्र, वासुदेव मिश्र हो, तर उहाँहरूले चाहिँ बी मिश्र भनेर बोलाउनुहुन्थ्यो। तपाईँको मोर देन I think 10 इयर्सको service हो बाबाको त्यहाँ। बाबाले धेरै उहाँको त्यो स्कुलको ठुलो सरले चाहिँ बाबालाई नै जिम्मा दिनुभएको थियो।
ग्रिन भ्याली होइन, त्यही त होइन।
अच्छा, ग्रिन भ्याली। हजुर
म पनि अब सम्भव अब लेटाङको स्कुलहरूसँग धेरै कनेक्टेडै छु होइन, थिएँ त्यो बेला।
हजुर,
त्यही त एउटा जर्नी जस्तै हुन्छ होला है अहिले सम्झिँदाखेरि त। अब त्यो टाइममा आउँदाखेरि अनि त्यहाँभित्रबाट बाहिरको वर्ल्डसँग अलिकति डिफ्रेन्ट हिसाबले ट्रिट गरिँदाखेरि अनि बिस्तारै बिस्तारै त्यहाँसँग भिज्दै जाँदाखेरि अनि अहिले अब अहिलेको स्टोरी फेरि अर्कै छ, यहाँ आइसकेपछिको कुराहरू अर्कै छ, तर जर्नी जस्तो लाग्छ होला है त।
एकदम एकदमै सही कुरा गर्नुभयो। अब तपाईँको बिग जर्नी नि, तपाईँको कति झन्डै पनि तिनवटा लाइफस्टाइल फेर्नेको जर्नी छ कि मान्छेको अब समग्रमा भन्दाखेरि सबैको आफ्नो आफ्नो जर्नी हुन्छ। तर हाम्रो पृष्ठभूमि, भुटानी पृष्ठभूमि, भुटानी रिसेटलमेन्टको पृष्ठभूमि चाहिँ कस्तो भइदियो भन्दा पुरुजी, तपाईँको म मेरो जेनेरेसनसम्म आउँदाखेरि म 4 वर्षको त 1990मा नेपाल आउनु पऱ्यो, एउटा जर्नी भयो हेर्नुहोस् होइन, त्यो कम्प्लिटली आफू बसेको सबै कुराहरूलाई माया मारेर छोडेर हिँड्नु पऱ्यो। अनि त्यहाँ आएर 17-18 इयर्सको जर्नी भयो एउटा। अनि त्यो जर्नीमा चाहिँ अब हामी लागि परेर सबै कुराहरूको चाहिँ एरेन्जमेन्ट भइसकेर सबै कुराहरू भएर चाहिँ एउटा अब नेपाल देशमै बसिरहेका हामी यत्रो ठुलो समाज होइन, हामी 1-1.5 लाखको समाज, अनि फेरि अपरझट त्यहाँबाट पनि भएका सबै कुराहरू चाहिँ छोडेर, अब किनभने अब एब्रोड आएपछि ल्याउने कुरो भएन हेर्नुहोस् होइन, त्यतिसम्म जोडेका कुराहरू सबै कुराहरू तिनीहरू छोडेर अनि फेरि अब फर इक्जाम्पल न्युजिल्यान्डको जर्नी हाम्रो भयो भने चाहिँ यो तिनवटा जर्नीको चाहिँ मिश्रित छ क्या हामीसँग।
त्यही त, फेरि अब त्यो तिनटै जर्नीमा चाहिँ के हुन्छ भने जहिले पनि एउटा समाजसँग कनेक्ट हुँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ अब आफैलाई पनि एउटा कन्फिडेन्स हुँदैन, कहिलेकाहीँ चाहिँ त्यो समाजले पनि कसरी हेर्छ कसरी एक्सेप्ट गर्छ भन्ने कुरामा पनि अब अलिकति होइन, अब सबै अब डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ नि त मान्छेको।
हजुर हजुर
सो मलाई चाहिँ एकदमै होइन, अब मेरो पर्सनली भन्नुपर्दा चाहिँ हामी लेटाङमा पढेको मान्छे, लेटाङको मान्छे, म त्यहीँ जन्मेको मान्छे, हामीलाई चाहिँ त्यहाँनिर त्यस तपाईँहरूको बुद्धिस्ट कम्युनिटीबाट चाहिँ टिचरहरू अलमोस्ट हरेक क्लासमा कोही न कोही आउनु टिचरले पढाउनुहुन्थ्यो। अनि मलाई चाहिँ पर्सनल्ली चाहिँ उहाँहरूले चाहिँ बढी कन्ट्रिब्युट गरे जस्तो लाग्थ्यो क्या।
हजुर हजुर
हामीले पढ्दाखेरि पनि अब लोकल टिचरहरूले चाहिँ जति जान्नुभएको छ जति सिक्नुहुन्छ त्यति पढाउनुहुन्थ्यो, तर त्यसरी आउनुभएको टिचरहरूले चाहिँ अझै बढी मिहिनेत गरेर अब प्रुभ पनि गर्नुपर्ने होला आफूले आफूलाई, त्यो कारणले पनि होला एकदम मिहिनेत गर्ने पढाउने।
हजुर हजुर
अनि अब इङ्ग्लिसहरू म्याथ्स अप्सनल म्याथहरूको सब्जेक्टमा अलिक बढी ट्यालेन्ट पनि होइन, रिसोर्सेस पनि बढी भएको त्यस्तो अनुभव भएको छ होइन।
हजुर
सो त्यो मैले कुरा कहाँ ल्याउनु खोजिरहेको थिएँ भने यहाँ आइसकेपछिको कुरा, किनभने अब हामी न्युजिल्यान्डमा छौँ अहिले होइन।
हजुर
अब न्युजिल्यान्डमा पनि ठुलो कम्युनिटी भइसकेको छ नेपाली भाषीको होइन, बोथ भुटनिज र नेपाली भाषी होइन।
हजुर
तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ कस्तो थियो अनि कुन सालमा तपाईँले 2008मा आउनुभएको भन्नुभयो होइन, त्यति बेला चाहिँ कतिजना आउनुभएको थियो अनि फर्स्टमा चाहिँ क्राइसिसमा के थियो त्यो त्यतातिरको कुरा गर्नु न त।
हजुर 2008। हामी आएको 2008मा आउँदाखेरि चाहिँ अब लगभग रफली हामी झन्डै पनि कति तपाईँको मोर देन 20-25 फ्यामिली, 20-25 जनाको फ्यामिलीको हाराहारीमा फ्यामिलीमा त्यहाँ परिवार त अब हुने नै भयो, झन्डै पनि अब 50 जनाको सङ्ख्या राख्यौँ न रफली, त्यतिसम्म चाहिँ आयौँ।
हजुर।
अनि त्यस पछाडि आए पछाडि फेरि हामी विभाजित भयौँ क्या आएर। तपाईँको आधी जति चाहिँ उता पामिस्टन नर्थ भन्ने ठाउँ नर्थ आइल्यान्डमा बस्नुपर्ने अवस्था, दुईवटा अप्सन दिएको थियो, आधी जति चाहिँ क्राइसिस आउनुपर्ने, अनि हामीले चाहिँ क्राइसिस रोज्यौँ र हामी यता आयौँ। र अहिले हाम्रो दुईवटा कम्युनिटी, अनि पछि पछिबाट नेल्सन पनि लान थाल्यो। अनि अब नेल्सन भनेपछि अहिले तिनवटा नेल्सन, पामिस्टन नर्थ फिल्डिङ अनि यता क्राइसिस गरेर चाहिँ हामी तिनवटामा चाहिँ विभाजित भएर उतिखेर चाहिँ बस्नु परेको अवस्था थियो। अहिले त अब हेर्नु न तपाईँको झन्डै पनि क्राइसिसमा कति हो, म खासै एक्ज्याक्टली अब मैले त्यो सङ्ख्या हेर्नै पर्छ, तर पनि मोर देन 300 चाहिँ तपाईँको आरआईमा हाम्रो कम्युनिटीमा।
300 क्राइसिसमा कहिलेबाट, मतलब फ्यामिली कि पपुलेसन?
हजुर, पपुलेसन, हजुर, फ्यामिली नै भन्दा पनि हुन्छ।
पपुलेसन।
तपाईँको फ्यामिली वाइजै झन्डै सबै कुराहरू गर्नु भने त झन्डै 300 हाराहारीमा पुग्छ।
भनेपछि जस्तै त्यहाँनिर कस्तो हुन्थ्यो, जस्तै अब एभ्री इयर यतिजना आउने न्युजिल्यान्ड भन्ने हुन्थ्यो कि कस्तो हुन्थ्यो?
अब त्यतिखेर चाहिँ पुनर्स्थापना जुन तपाईँको भुटानी पुनर्स्थापनामा चाहिँ युएनएचसिआरले ठुलो भूमिका खेलेको छ। युएनएचसिआरले चाहिँ तपाईँलाई क्याटेगोराइज गर्छ। हाम्रो चाहिँ पहिलो फ्यामिली चाहिँ तपाईँको न्युजिल्यान्डमा नै पर्यो। हामी चाहिँ फर्स्ट एभर रिसेटलमेन्ट गर्ने फ्यामिलीमा पर्छौँ। फेरि हामी पथरीबाट चाहिँ न्युजिल्यान्ड आउने पहिलो फ्यामिली जब यो उहाँहरूले डकुमेन्टेसन सुरु गर्नुभएको थियो त्यतिखेर चाहिँ हाम्रो फ्यामिलीलाई चाहिँ तपाईँहरू न्युजिल्यान्डको लागि स्वीकृत हुनुभयो, न्युजिल्यान्ड इमिग्रेसनले तपाईँहरूको फाइललाई एक्सेप्ट गरेको छ, तपाईँहरू न्युजिल्यान्ड जानुपर्छ भनेर चाहिँ यहाँको इमिग्रेसनकै मान्छेहरू हुनुहुन्थ्यो उहाँ नेपालमा। अनि उहाँहरूले नै त्यसरी चाहिँ welcome छ भनेर सबै कुराहरू गरे पछाडि चाहिँ हामी न्युजिल्यान्ड नै त्यसरी चाहिँ आइयो। हजुर।
अनि त्यो एभ्री इयर चाहिँ ब्याच बाई ब्याच भन्ने आउने हुन्थ्यो कि कस्तो?
तपाईँको कस्तो हुन्थ्यो भने पहिलो लट आयो हामी फर्स्ट इयरमा 2008मा आयो। त्यस पछाडि 2008मा आए पछाडि चाहिँ इमिग्रेसनमा चाहिँ प्रक्रिया कस्तो हुन्थ्यो भने तपाईँले आफ्नो फ्यामिली लिएर आउनु पाउने, यदि तपाईँ सेटल हुनुभएको कन्ट्रीमा तपाईँहरूको लेफ्ट ओभर भएको छ र उहाँ युएनएचसिआरले चाहिँ तपाईँको फ्यामिलीलाई एक्सेप्ट गराएको छ र यता आउनु पर्ने इमिग्रेसनले अनुमति दिन्छ भने चाहिँ तपाईँले चाहिँ सम्पूर्ण फ्यामिली लिएर आउनु पाउनुहुन्थ्यो।
ए। ए।
त्यसो गर्दाखेरि चाहिँ अब फ्यामिलीदेखि फ्यामिली होइन, आफ्नो कनेक्टेड फ्यामिली, एक्सटेन्डेड फ्यामिली सबैलाई मगाउने झिकाउने अवस्था भएर चाहिँ त्यस पछाडि इयरली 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 आउनुभयो। जबसम्म चाहिँ तपाईँको 1-1.5 लाख फ्यामिलीहरू नेपालमा चाहिँ उहाँहरूको सम्पन्न भएन। त्यो युएनएचसिआरको कार्यालय जस्तो आइओएमको कार्यालयहरू थियो त्यहाँनिर होइन, अनि त्यो उहाँहरूको प्रोसेस नसकुन्जेलसम्म चाहिँ तपाईँको yearly after 2-3 years 5 years लिएर आइराख्यो, त्यस्तो अवस्था थियो। अब अहिले चाहिँ अब लगभग उहाँहरूले नै प्रोसेस अब टुङ्ग्याउनु भएको छ, त्यो कारणले अब अहिले चाहिँ छैन।
कहिलेबाट स्टप भयो?
तपाईँको कति लगभग पनि मोर देन 3-4 इयर्स भयो स्टप भएको भइसक्यो।
भइसक्यो स्टप भएको।
हजुर, हुन त फेरि अझै हाम्रो कम्युनिटीहरू झापा र मोरङमा हुनुहुन्छ, अझै पनि तपाईँको फ्यामिलीहरू थुप्रै हुनुहुन्छ, तर उहाँहरूको चाहिँ अब कारणवश कुनैको प्रक्रिया नभएर अनि अथवा उहाँहरूको म्यान्डेट जुन चाहिँ आइओएम र युएनएचसिआरको यति वर्षदेखि यति वर्षभित्रमा चाहिँ हामी रिसेटलमेन्टलाई सक्छौँ अनि बन्द गर्छौँ भन्ने जुन उहाँहरूको कारणहरू थियो, त्यो कारणले गर्दा बन्द पनि भयो, उहाँहरूको प्रोसेस पनि अब कारणवश हुन पाएन।
ए। प्लस अब कतिजनालाई त छोड्न पनि मन लागेन होला नि त ठाउँ होइन?
हो, कतिजना चाहिँ अब अझै पनि तपाईँको अझै पनि चाहिँ के सुन्नमा आउँछ भन्दाखेरि अब मैले पनि हेरिरहेको पढिरहेकै अवस्था हो, अझै पनि देशको माया लाग्ने मान्छेहरू, जस्तै अब म 2013मा नेपाल जाँदाखेरि आफू बसेको ठाउँ त जान मनपर्छ, अनि गइयो त्यहाँ। त्यहाँ जाँदाखेरि त अब म 2013मा जाँदाखेरि त ठुलै त्यहाँ, किनभने वर्षै पछि रिसेटलमेन्टकै प्रोसेस थियो नि त, अनि मेरो छिमेकीहरू अझै त्यहाँ हुनुहुँदो रहेछ। अनि मैले अब यत्रो वर्ष बसेको, अनि तपाईँहरू पनि जानुपर्छ नि, यसरी बस्न हुन्न अब, किनभने यो कस्तो अन्यल छ आफ्नो देश जाने भने, किनभने बाबा भुटान सरकारले लान्छु भनेको छैन भनेर भन्दा, होइन गोविन्द भाइ हामीलाई भुटानप्रति माया लाग्छ, एक दिन न एक दिन त राजाले हामीलाई स्वीकार्नुहुन्छ होला, हामी चाहिँ कतै नजाने, यहीँ बस्ने अनि भुटानै जाने भन्नुहुन्थ्यो।
है, त्यही त। अब यता त्यताबाट अब धेरै समय भुटानमा बिताउनु भएकोहरूलाई चाहिँ फेरि अब भुटानप्रति माया छ।
हजुर
अब कतिजना धेरै अगाडि नै अब तपाईँहरू जस्तो नेपाल आइसक्नु भएको अनि नेपालमै साथी बनाउनु भयो, नेपालमै काम गर्नुभयो, नेपालमै पढ्नुभयो, अनि अब त्यही भएर तपाईँहरूलाई नेपालको चाहिँ बढी माया छ, किनभने हिजो हाम्रो राजनीतिको कुरा हुँदा पनि त्यही भइरहेको थियो होइन।
हजुर हजुर।
अहिले एकदम स्याड भयो अनफर्चुनेटली, अब त्यत्रोजना प्रोटेस्टमा पनि मारिए होइन नेपालमा। अब आजको न्युजसम्म आइपुग्दा अब अन्तरिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री पनि हुनुभयो। अब मेबी पोजिटिभ चेन्जेस पनि खोजिरह होला नेपालले होइन। दाइले चाहिँ अब कसरी हेर्नु भएको छ नेपालको रिसेन्ट राजनीति परिस्थिति?
पुरुजी हामीलाई धेरै दुःख लाग्यो जुन फुटेजहरू हेर्न पाइयो होइन, टाढै बसेर भए पनि तपाईँको जुन घटनाक्रमको विकाससित रूप देखियो होइन, अलिकति एउटा चेन्जेस जुन यङ हाम्रो जेन्जीहरूले लिएर आउनुभएको एउटा युगमा परिवर्तन आवश्यक हुन्छ, त्यो नेपालको परिस्थितिमा मलाई लाग्छ आवश्यक थियो, एउटा चेन्ज आवश्यक थियो। उहाँहरूलाई जुन युवा वर्गहरूले हाम्रो जेन्जीहरूले गर्नुभयो एकदमै राम्रो चेन्जेस ल्याउनु भएको उहाँहरूले। तर जति पनि यो घटनाक्रमहरू विकसित भए होइन, हामीले चाहिँ एउटा देशका ठुल्ठुला होनहार चाहिँ हाम्रा भाइ बहिनीहरूलाई गुमाउनु पर्यो, नानीहरूलाई गुमाउनु पर्यो, त्यसमा दुःख लागेको छ। सम्बद्ध परिवारप्रति समवेदना श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ हामी सबैजना, दुःख लागेको छ। सबैभन्दा ठुलो कुरो हामीले एउटा ठुल्ठुला संरचनाहरू चाहिँ त्यहाँ ध्वस्त पारियो, त्यो देख्दाखेरि तपाईँको हरेक नेपाली संसारमा बस्ने नेपालीको मन चाहिँ एकदमै नमान्दो रहेछ हेर्नुहोस् होइन।
मन मन जलायो।
किनभने अब हामी हुन त भुटानमा जन्मेको हामीलाई भुटानी पनि भनिन्छ, भुटनिस पनि भनिन्छ, तर अघि पनि मैले भनेपछि हाम्रा पिता पुर्खा तत्कालीन राम शाहकै पालाबाट जानुभएको भनेपछि हामी नेपाली नै हौँ।
हो।
तर हामीलाई चाहिँ अब यत्रो 6-7वटा कन्ट्रीमा अहिले बाँडिएर राखिएको छ। भुटानी समाज यत्रो ठुलो छ, भुटानी भाषी नेपाली समाज हाम्रो। तपाईँको के लाग्दो रहेछ भने बरु भुटानको त्यति याद नआउँदो रहेछ, तर नेपाल जानुपर्छ है। अब भ्याकेसन छुट्टी मिलाउने कहाँ जाने, नेपाल जाने होइन, कति राम्रो देश छ नेपाल।
नेपाल
किनभने भुटानमा त हामीले फेरि लिगल्ली पनि जानु पनि पाइँदैन हेर्नुहोस् है, किन हाम्रो यो पासपोर्टमा चाहिँ भुटानिस नेप्लिस भनेर लेखिएको छ। अनि भुटान सरकारले चाहिँ हामी भुटानीलाई चाहिँ कहिले पनि पुनर्वास वापस आउँ भनेर चाहिँ मान्दैन, उहाँको नीतिले दिँदैन।
ए ए त्यस्तो हुन्छ त?
हजुर, त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ त्यो भुटानमा चाहिँ अहिलेसम्म अब पासपोर्ट तरिकाले भिसा एप्लाई गरेर जाने हो भने चाहिँ त्यो चाहिँ रद्द हुन्छ, त्यो दिँदैन हामीलाई।
ए
तर नेपालमा त पाइयो हेर्नुहोस् होइन। अनि अब त्यो एउटा आस्थाको केन्द्रबिन्दु नेपाल, भ्याकेसनमा जाने नेपाल, सबै कुरो आफ्नो ड्रिम लिएर जाने नेपाल होइन, इन्भेस्टमेन्ट गर्ने नेपाल। त्यो कारणले गर्दा नेपाल चाहिँ जहिले पनि एट्याच हुँदो रहेछ। जब यो घटनाक्रमको विकास भएदेखि मलाई नै हेर्नुहोस् न, म पनि अब एकदम न्युजमा हेरेको हेरेँ भोलि पो के हुने हो, पछि पो के हुने हो भन्ने बारेमा चाहिँ एकदम आतुर छौँ हामी। चेन्जेस एकदमै राम्रो हो, के अरे नव जेनजी साथीहरूलाई भाइहरूलाई एकदम बधाई छ, राम्रो चेन्जेस छ। होपफुल्ली सबै कुराहरू राम्रो भएर अगाडि बढ्छ होला। सबैजनालाई धैर्य राखेर एकदमै अहिलेको सङ्कटको घडीमा चाहिँ सबैजना धैर्य तरिकाले चाहिँ सबैजना मिलेरै अगाडि बढ्नुपर्छ होला जस्तो लाग्छ।
होइन दाइ, त्यही नै हो, चेन्जेस चाहिएकै त्यत्रो भयो होइन, त्यही भएर यसलाई पोजिटिभै लिनुपर्छ। तर दुर्भाग्यको कुरा चाहिँ धेरैजना मान्छेहरू मरे 53 पुगिसकेको थिएँ यहाँसम्म होइन, सबै गरेर। अनि त्यो अब संरचनाहरू जस्तो भयो होइन, अब त्यो सबै एक्सन रियाक्सन सबै भयो। अब त्यो चाहिँ अलिक ब्याड पार्ट हो, तर ओभरअलमा अब पोजिटिभै हेर्ने हो।
भयो, हेर्ने हो। हजुर
अनि तपाईँले अघि ठ्याक्कै एउटा कुरा इन्ट्रेस्टिङ कुरा के गर्नुभयो भने के अरे अब हामी यहाँको त्यहाँको भन्दा पनि म चाहिँ कसरी हेर्छु भने नेपाली भाषी भन्छु क्या, म चाहिँ नेपाली डायस्पोरा नेपाली भाषी भन्छु क्या।
हजुर हजुर,
त्यस्तो भने चाहिँ के हो भने जो जहाँ जन्मे पनि एउटै बनाउने भनेको त के अरे भाषा, मेन चाहिँ भाषा, त्यस पछाडि संस्कृति, त्यस पछाडि के अरे चाडपर्व, अनि त्यस पछाडि आफ्नो सम्बन्ध परिवार होइन, त्यही कुराले नै हो होइन।
एब्सोल्युटली हजुर हजुर हजुर
अब किन अब अरू नेपालमै जन्मेको मान्छे पनि त अरू देशको नागरिकता लिएपछि त नेपाली त भएन नि त टेक्निकल्ली त होइन।
हजुर हजुर हजुर
तर अब एउटा त्यही मैले भने जस्तै सबै कुराले नै एउटै बनाउने हो। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो मैले पडकास्ट गरिरहँदाखेरि पनि नेपालीको लागि गरेको चाहिँ म भन्दिनँ क्या, नेपाली भाषीको लागि गरेको भन्छु क्या।
हजुर हजुर
सकेसम्म हामीले जानेको बुझेको कुराहरू हाम्रो यहाँनिर बस्ने ओर्ने कुराहरू चाहिँ नेपाली भाषामा भन्न खोजेको हो क्या खास।
हजुर हजुर,
अल्दो अब नेपाली भाषा पनि अलिकति मिक्स भयो, इङ्ग्लिस पनि मिसिन्छ घरिघरि होइन।
मिसिन्छ मिसिन्छ, हो हजुर। होइन, अब यो तपाईँको सामाजिक विकासको क्रम त हो नि त होइन।
त्यही त, तर कुरा चाहिँ त्यही हो।
अब तपाईँको
अनि जस्तै अब मैले यहाँको कुराहरू जोड्न खोजिरहेको थिएँ होइन, टोटल कति भुटनिज नेपाली कम्युनिटी हुनुभएको छ यहाँ न्युजिल्यान्डमा अहिलेसम्म?
अब क्राइसिसमै हाराहारी 300को हाराहारीमा हुनुहुन्छ।
हजुर
मलाई लाग्छ लगभग पनि नेल्सनमा पनि 250 त्यसोको हाराहारीमा।
हजुर
अनि अलिकति ठुलो सङ्ख्या चाहिँ हाम्रो पामिस्टन अथवा फिल्डिङमा छ, नर्थ आइल्यान्डमा। त्यहाँ पनि चाहिँ मोर देन 400।
फिल्डिङ र पाल्मिस्टन एउटै हो कि?
एउटै हो, एउटै हो, एउटै हो।
एउटै हो।
त्यो पामिस्टनहरूको उतापट्टिको लागि यहाँको रोलस्टन भन्ने जस्तो त्यसलाई चाहिँ एउटा सिटी काउन्सिलले हेर्ने भएको कारणले गर्दा त्यहाँ फिल्डिङ भनिन्छ।
ए
त्यहाँनिर पनि 400 ज्यादा हुनुहुन्छ हाम्रो फ्यामिलिजहरू अहिले।
हजुर ए
अब किनभने म थुप्रै पनि भयो नि त, 2008देखि आएका हामी है।
हजुर, भनेपछि 300 400 अनि भनेपछि लगभग लगभग 1500 1200
हजुर हजुर, हो, हाराहारीमा हजुर हुनुहुन्छ।
1200 1500।
हजुर
अनि अब तपाईँ स्पेसल्ली अब यहाँ क्राइस्टचर्चको चाहिँ कम्युनिटीको सोसाइटीको चाहिँ स्पोक पर्सन हुनुहुन्छ होइन, के गरिरहेछ कम्युनिटीले?
हजुर
अनि जस्तै अफकोर्स अब कम्युनिटीले त सबै सोसाइटीले गर्ने भनेकै आफ्नो कम्युनिटीलाई सपोर्ट गर्ने कुराहरू नै हो।
हजुर,
स्पेसल्ली तपाईँहरूको चाहिँ के के भइरहेछ अहिले?
हाम्रो तपाईँको समग्रमा भन्दा Bhutanese Society of Canterbury New Zealand इन्कर्पोरेसनले अब आगामी दिनदेखि पहिलेदेखि नै गर्दै आएको हो। 2008मा आउँदाखेरि चाहिँ मेरो बाबाहरूले नै सञ्चालन गरेर चाहिँ एउटा गठन गर्नुभएको भुटनी सोसाइटी क्यान्टरबरी भनेर चाहिँ दर्ता गराउनु भएको थियो। त्यहीँबाट चाहिँ सबै कुराहरू, यो प्राविधिक कुराहरू मिल्दै गयो।
हजुर।
अहिले आएर चाहिँ म पनि मेरो झन्डै पनि 1.5 इयर्स लगभग हुन लाग्यो मैले पनि यसरी आबद्ध भएर चाहिँ संस्थामा काम गरेको। तपाईँको हाम्रो कार्यक्रमहरू धेरै नै छन्। हामीले भुटानी साँझ भनेर चाहिँ कार्यक्रमहरू गरिरहेको छौँ, जहाँ चाहिँ तपाईँ पनि उपस्थित हुनुभएको थियो होइन।
अँ अँ हजुर हजुर।
वर्षै पछि गर्छौँ। हाम्रो अर्को 1-2 महिना यो वर्षको इङ्ग्लिसको 2025को अन्तिमतिर पनि छ कार्यक्रम। अनि हामीले अहिले चाहिँ विविध कार्यक्रमलाई चेन्ज गरिराखेका छौँ। जस्तै एउटा अलिकति यङ जेनेरेसन आए जस्तो हामीलाई चाहिँ अनुभूति भइराखेको छ होइन, तपाईँको एक्जिक्युटिभ टिममा पनि होइन।
अँ
र हामीले एउटा एल्डरली सोसल एल्डरली ट्रिप भनेर चाहिँ यो कहिले पनि भएको रहेनछ।
ए
तपाईँको इन्कर्पोरेसन सोसाइटीहरूमा यो लगभग पनि नयाँ प्रोजेक्ट जस्तो लाग्छ हामी आएर लिएर आएको। अनि हामीले सबैजना हाम्रो भुटनी सोसाइटी अफ क्यान्टरबरी न्युजिल्यान्ड इन्कर्पोरेसनमा हुनुहुने वृद्ध वृद्धाहरूलाई एउटा ठुलो बस रिजर्भ गरेर फुल बसमा 40+ हुनुहुन्थ्यो, 42+ हुनुहुन्थ्यो वृद्ध वृद्धाहरू।
अँ अँ
उहाँहरूलाई चाहिँ हामीले एकरवा भन्ने ठाउँमा हजुर बिहानैदेखि लगेर उहाँ घुमाएर तपाईँको लन्चको व्यवस्था उतै गरेर सबैजनालाई घुमाएर त्यहाँ पिकनिक सिकनिक गरेर त्यो एकरवाको सबै कुराहरू सौन्दर्य देखाएर अनि मिटिङ सिटिङ गरेर चाहिँ हामी फर्केको थियौँ क्या।
आकारमा अँ दामी छ नि ठाउँमा। अँ
अनि उहाँहरूलाई बडो thanks छ गोविन्द भाइ, तपाईँहरूले यस्तो राम्रो गर्नुभयो, हामीले हाम्रो जेनेरेसनले अब यस्तो आँट सोचेको पनि थिएन भनेर चाहिँ उहाँहरूले धेरै thank you दिनुभयो, आशीर्वाद दिनुभयो।
अँ हजुर।
उहाँहरूको मन एउटा, किनभने उहाँहरूको त इतिहास विरासत भनेको त अब भुटानबाट आइसकेर नेपालमा बसेर यहाँ आइसक्यो सक्यो नि त जेनेरेसन।
अँ अँ अँ
हामीले चाहिँ भुटनी सोसाइटीले चाहिँ यसलाई पनि सम्बोधन गर्नुपर्छ है भनेर चाहिँ हामीले त्यो पनि गरेका छौँ।
अँ
हामीले नेपाली भाषा संस्कृतिलाई माथि लाने हिसाबले हाम्रा हिस्ट्रीहरू नहराउँ, हाम्रा चाहिँ नानीहरूले आगामी आउने पिँढीहरूले यङ जेनेरेसनहरूले चाहिँ नेपाली भाषा संस्कृतिलाई कायमै राखौँ है, हाम्रो हिस्ट्री हराउनु हुँदैन है भनेर चाहिँ नेपाली क्लासको चाहिँ हामीले चाहिँ सञ्चालन गरेका छौँ 455 हेग्ली एभेन्यूमा एभ्री सन्डे 4 to 6 PM।
उम्, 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 उम्,
यो चाहिँ फ्री इन्ट्री रहेको छ। सबैजना हामी चाहिँ नेपालको भन्दैनौँ, भुटानको भन्दैनौँ, जो नानीहरू पनि हाम्रो लागि एजुकेसन is free.
उम्, जहाँ जहाँ मिल्यो। उम्,
अनि हामीले यत्रो दुःख गरेको कम्युनिटीमा सबैको लागि यसकै लागि हो।
अँ
र म पनि मेरो दुईजना नानीहरू लिएर जान्छु, अरूले पनि लिएर आउनुहुन्छ। हामीसँग अहिले 25+ स्टुडेन्ट हुनुहुन्छ, दुईवटा क्लास पनि छ।
अँ
एकदमै त्यसरी त्यस्ता खालका कार्यक्रम छ। अब भोलि सन्डेको दिन लेडिज अन्लीको ट्रिप छ।
Ladies only.
Ladies only, हामी चाहिँ अब नानीहरू हेरेर घरमा बस्नुपर्ने, छुट्टी पनि विकेन्डमा पारिया छ।
ए अँ अँ
र उहाँहरू 50+ हुनुहुन्छ लेडिजहरू।
ए 50भन्दा धेरै। अँ
दुईवटा दुईवटा बस लिएर चाहिँ, फुल बस लिएर चाहिँ उहाँहरू ह्यामनर स्प्रिङको ट्रिपमा जाँदै हुनुहुन्छ।
उम्, ए भनेपछि यसो त्यहाँ तातो पानी पुलमा होइन डुब्ने भन्ने खालको एकदम राम्रो।
हजुर हजुर, त्यस्तो छ। अनि अर्को आश्चर्य, एकदमै नयाँ तरिकाको, किन हामीले एकदम नयाँ नयाँ प्रोजेक्ट लिएर आउनुपर्छ। हामीले स्पेसल पर्सन ट्रिप भनेर पनि अर्गनाइज गरेका छौँ। अनि हामीले चाहिँ ह्यामनर स्प्रिङमै लिएर गएका थियौँ यही वर्ष, 2-3 महिना अगाडिको कुरा हो।
हजुर।
यो स्पेसल निड भनेको चाहिँ जो अशक्त छ, जसले चाहिँ अलिकति उहाँको बोली आउँदैन होइन, अलिक उहाँहरूले चाहिँ तपाईँको अशक्त मान्छेहरूलाई चाहिँ लिएर जाउँ भनेर उहाँहरूलाई पनि हामीले चाहिँ त्यसरी अर्गनाइज गरेर चाहिँ झन्डै दुई तिनवटा ठुल्ठुलो भ्यानहरूमा लगेर चाहिँ हामीले चाहिँ त्यो ट्रिप गराएर चाहिँ लिएर आएको छौँ।
उम्,
अनि बिचबिचमा समाजसँग बस्ने, भुटानी साँझ जस्तो एउटा कोलाबोरेसन कम्युनिटी खडा गर्ने कार्यक्रम गर्ने के छ होइन। मूलभूत चाहिँ हाम्रो अहिले फोकस भनेको तपाईँले भने जस्तै नेपाली भाषा संस्कृति वेशभूषालाई चाहिँ यङ जेनेरेसन सामु कसरी माथि लान सकिन्छ।
किनभने अब यहाँ जन्मेको मान्छेहरूले त त्यो नसिक्ने भयो नि त, त्यो नगर्दाखेरि होइन।
हजुर,
त्यही एउटा कुरा नि ठ्याक्कै सोध्न मन लागिहाल्यो, जस्तै यो सब कुराहरू गर्नको लागि चाहिँ अझै पनि युएनएचसिआर भन्नुभयो, त्यस्तो एनजिओहरूले अनि यहाँको गभर्मेन्टहरूले फन्डिङहरू दिइरहन्छ कि कसरी आफैले लोकली म्यानेज गर्नु चाहिँ कस्तो हुन्छ?
यो चाहिँ के छ भने अहिले चाहिँ युएनएचसिआरहरू हामीसँग हुनुहुन्न। जब हामी रिसेटल भएर हामी उहाँबाट आउँदाखेरि चाहिँ हामीलाई चाहिँ पर्मानेन्ट रेसिडेन्ट चाहिँ उहाँबाट आउँदाखेरि प्रोसेसमा उहीँ दिएको थियो हामीलाई।
अँ, ए
अनि यहाँ आएर 5 वर्ष पछाडि हाम्रो सिटिजन भयो भनेपछि हुन त अब एउटा सरसर्ती हेर्ने हिसाबले पनि हामी विदिन 5 इयर्समा त यहीँको नागरिकता सिटिजनसिप आइसकेको सबैजनालाई।
उम्, अँ,
तरै पनि एउटा मल्टी इथनिक कम्युनिटी भएको कारणले गर्दा हिजोको जुन ब्याकग्राउन्डबाट हामी गुज्र्यौँ त्यसरी आयौँ र एउटा इन्कर्पोरेसन सोसाइटीलाई जुन न्युजिल्यान्ड गभर्मेन्टले इन्कर्पोरेसन सोसाइटी अन्तर्गत जुन जुन फेसिलिटीहरू दिएको छ त्यसलाई चाहिँ विभिन्न सङ्घ सङ्गठनमा फन्डिङ एप्लाई गर्ने, हाम्रा कार्यक्रमहरू उहाँ समक्ष लिएर जाने, फर इक्जाम्पल सिटी काउन्सिल होइन, मल्टिकल्चरल काउन्सिल, उहाँहरूसँग गएर चाहिँ हाम्रा यी यी प्रोजेक्टहरू छन्, हामी यसरी आएका हौँ भनेर चाहिँ हाम्रा सबै यावत कुराहरू दर्शाएर चाहिँ एप्लाई गरे पछाडि उहाँहरूले एक्सेप्ट गरेर चाहिँ दिनुभएको फन्डिङ कार्यक्रम होइन।
उम्,
अनि कति चाहिँ हाम्रो समाजभित्रैबाट, जस्तै अब मैले कति सक्छु, अरूले कति सक्नुहुन्छ भन्ने बारेमा नि अहिले त हाम्रो फेरि नेटवर्किङ साह्रै राम्रो छ समाजमा पनि, तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ, तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ भनेर उत्सुकताका साथ हामीलाई चाहिँ धेरै सहयोगहरू प्राप्त भइरहेको अवस्थाहरू छ। यसरी नै चलिरहेको छ।
होइन दाइ, एकदम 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 राम्रो। अनि त्यो अब भुटानी साँझहरू भन्नुभयो होइन, त्यसमा पनि लास्ट इयर पनि रमाइलो भएको थियो। अनि यसपालि पनि म चाहिँ सपोर्ट गरिरहेको छु, म पनि गइरहेको छु होइन। एकदमै एकदमै नै त्यो जस फुल अन नै हुन्छ।
आउनुपर्छ।
अनि त्यस्तै त हो नि होइन। अब यहाँ विदेशमा चाहिँ के हुँदो रहेछ भने भाषा होइन, अनि त्यस पछाडि खानेकुरा, अनि त्यस पछाडि संस्कृति, अनि चाडपर्व मनाउन पाउँदाखेरि चाहिँ रमाइलो नै हुँदो रहेछ क्या होइन।
हजुर
अनि त्यो झन् त्यो तपाईँहरूले भने जस्तै अब पुस्ता पुस्तालाई दिँदै जाने, सिकाउँदै जाने भन्ने कुराहरू चाहिँ एकदमै उ नै लाग्छ क्या। अब त्यो हामी केटाकेटी हुँदाखेरि त्यो इङ्ग्लिस सिक्न पाए हुन्थ्यो, गीत पनि इङ्ग्लिसै मात्रै सुन्न मन लाग्ने होइन।
हजुर
अब अरू अरू कुराहरू मात्रै ए यो नेपालको भन्दा पनि बाहिरको कुराहरू सिक्न मन लाग्ने हुन्थ्यो।
हजुर,
तर त्यो उमेर बढ्दै गएपछि चाहिँ बिस्तारै होइन चेन्ज पनि हुँदो रहेछ।
सबै कुराहरू चेन्ज
त्यो चाहिँ मैले पनि बिस्तारै बिस्तारै फिल गर्दैछु। अनि अब देश छोडेपछि माया पनि लाग्दो रहेछ क्या त्यसको होइन।
हो नि, हो नि। अब के छ भने अब तपाईँको हामीले त हेर्नु न, अब हामीलाई कति माया लाग्छ, म जन्मेको देश मलाई फर्केर जान कति रमाइलो हुने होइन। सायद मेरो बाबा मम्मी, अझै पनि मेरो बाबा मम्मीहरू, हाम्रो बाबा मम्मीको जेनेरेसनहरूलाई यो कुराहरू गर्दाखेरि उहाँहरू एकदमै इमोसनल हुनुहुन्छ।
भावुक हुनुहुन्छ है।
अब भएको सबै कुराहरू छोडेर हेर्नु न एकै रातमा होइन। अब तपाईँको मेरो अब आफ्नै कुरा गर्ने हो भने त म मेरै इक्जाम्पल दिएर कुरा गर्ने, मेरो बाबा मम्मीको चाहिँ तपाईँको एकर एकरको ल्यान्ड थियो त्यहाँ। हेर्नुहोस् है, तपाईँको त्यो हातले देखाउँदाखेरि नदेख्नेसम्म ल्यान्डहरू। अनि बारीमा के के हुन्थ्यो भने सुन्तला, अलैँची, नस्पाती, यिनीहरूको चाहिँ बगान बगान ट्रकको ट्रक खेती गर्ने मान्छे, खेती किसान गर्ने मान्छे होइन, बिजनेस गर्ने मान्छे, कृषि कर्म गर्ने मान्छे। अब तपाईँको गाडीहरू, ब्याङ्क ब्यालेन्सहरू होइन, सबै कुराहरू थियो। सबै कुराहरू एसियाका ठुल्ठुला मार्केटहरूमा चाहिँ कारोबार हुन्थ्यो होइन। त्यस्ता कुराहरू एकै रातमा छोडेर चाहिँ तपाईँको जीवनमा सबै कुरो गुमाएर चाहिँ अनआइडेन्टिफाइड भएर 17-18 इयर्स बस्नु भनेको चाहिँ उहाँहरूलाई एकदम इमोसनल हुन्छ त्यो कुराहरू सोद्धाखेरि।
हो नि, जस्तै अब त्यही त अघि तपाईँले भन्नुभयो नि, कोही कोहीजना उहीँ हुनुहुन्छ, उहाँ चाहिँ अब राजाले मन फर्केर लगिहाल्छ कि भन्ने कुराहरू गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब एकदमै आश होइन। अब त्यो अब हुन त हुँदैन होला होइन, अब त्यस्तो होला त त्यस्तो।
होइन, अब हेर्नुहोस्, तपाईँको हाम्रो यो परिप्रेक्ष्यमा चाहिँ हेर्नुहोस्, अब यो चेन्जेस भन्ने कुराहरू कतिखेर आउँछ, के हुन्छ भन्ने कुरामा त अब हेर्नुहोस् होइन, भोलि आउने कुराहरूलाई चाहिँ अब मैले भन्न सकिनँ। तरै पनि के अरे तपाईँको असम्भव चाहिँ छैन हेर्नुहोस्, किनभने अहिले त भुटानमा पहिलेदेखि नै राजा रानी हुनुहुन्छ। उहाँहरूले चाहिँ होइन अब जति पनि अलिकति तपाईँहरू हुनुहुन्छ भनेर तपाईँहरू सरसम्मान आउनुहोस् भनिरहेर सकिहाल्ने कुरा हो। फेरि के छ भने हामी समक्ष उहाँबाट लिएर आएको सबै आइडेन्टिफिकेसनहरू छ, भुटानको पासपोर्टहरूदेखि लगेर त्यहाँको जग्गा जमिनको कागजपत्रहरू होइन, अब तपाईँको you're genuine Bhutanese भन्ने कुराहरू सबै छ मान्छेहरूसँग छ।
अहिले पनि छ है दरबारसम्म पनि,
अनि अब त्यो हुँदा हुँदै पनि किनभने अब त्यहाँको त्यो उहाँहरूले चाहिँ नेपाली वर्गहरूलाई नै निष्कासन गरे हो नि त होइन। तर अब दरबारले हुन्छ, किङले ओके भन्ने भन्दा त्यो सबै कुराहरू दरबारबाटै चल्ने हो त्यहाँ पनि।
अझै पनि त्यहाँ उनै छ, दरबारै छ, प्रजातान्त्रिक त्यस्तो उ छैन।
हजुर, दरबारै छ,
उनीहरूले चाह्यो भने एकछिनमा हुने कुराहरू।
हुन्छ एकदमै। त्यहाँ चाहिँ तपाईँको त्यहाँको राजाले के भन्नुहुन्छ, दरबारले के भन्नुहुन्छ, त्यही नै त्यहाँको प्रजातन्त्र, त्यही नै सबै कुराहरू।
अहिले पनि दाइ कोही नेपाली भाषीहरू, नेपालीहरू छन् त्यहाँ पनि अझै पनि?
मेरो आफ्नै परिवार हुनुहुन्छ, मेरो ठुलो बुवा हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ, काकाहरू हुनुहुन्छ।
ए हो, उहाँहरू चाहिँ कसरी त्यहाँ आउनुमा पर्नुभयो?
अब कस्तो भयो भने एकैचोटि यो मुभमेन्ट स्टार्ट भयो। किनभने उहाँहरूले चाहिँ अब यो तत्कालीन राम शाहको पालामा पुनर्स्थापना भइसकेपछि भुटानको दक्षिण भुटान, साउदर्न भुटानमा चाहिँ हामीलाई लगेर राखियो, जहाँ चाहिँ तपाईँको त्यो भूमि भनेको चाहिँ एकदम हिउँ पर्ने लेकको टाइपको ठाउँ, एकदमै घना जङ्गल बस्ती भएको, त्यति मान्छे त्यो भुटानी मान्छेहरू नबसेका।
साउदर्न भुटान। ए।
अनि हाम्रो नेपालीहरू पहिले त खेती किसान गर्ने मान्छेहरूलाई लग्यो, कहाँनिर खेत बनाउन सकिन्छ, कहाँनिर उहाँहरूले मजदुर गर्नुहुन्छ, त्यहीँ लगेर राखियो।
ए।
अब जेनेरेसन जेनेरेसन बित्दै गयो, त्यो साउदर्न भुटान त तपाईँको त भुटान त हरा भरा भएर बल्न थाल्यो कि उर्वर भूमि भयो, नेपालीहरूको पसिनाले त्यो अब एकदमै सिंचित भयो।
उर्वर भूमि भयो।
अनि विभिन्न स्कुलहरू, हस्पिटलहरू, एकदम भुटानका ठुल्ठुला प्रोजेक्टहरू, कृषिका विभिन्न उपजहरू चाहिँ त्यहाँबाट साउदर्न भुटानबाट हुन थाल्यो। त्यसो गरे पछाडि के भयो भन्दाखेरि
मान्छे पनि राम्रो राम्रो पोस्टमा पुग्नु थाल्यो।
पुग्न थाले। तपाईँको हाम्रो एकजना अझै पनि नेपालमै हुनुहुन्छ क्या र टेकनाथ रिजाल भन्ने तपाईँले सुन्नुभएको होला।
उहाँ लिड गर्नुभयो मुभमेन्ट।
उहाँ चाहिँ तपाईँको उहाँ टेकनाथ रिजाल चाहिँ हाम्रो उतिखेरको भुटानको राजाको सल्लाहकार हुनुहुन्थ्यो, दरबारभित्र बस्ने।
हजुर। ए।
भनेपछि नेपाली चाहिँ त्यतिसम्म चाहिँ एकदम के अरे बाठो मान्छे, उसलाई चाहिँ त्यति विश्वास पनि गर्न सकिने भनेर चाहिँ राजाले नै सल्लाहकार बनाएर नियुक्त गरेर चाहिँ दरबारमै राखेको मान्छे होइन।
हजुर।
नेपालीहरू त्यसरी एकदम विकास, पढाइमा पनि उति नै, मेहनत गर्ने पनि उति नै गर्दै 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 जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो सरकारी पक्षले देख्न थाल्यो, अब यस्तो हुँदैछ, अलिकति त यो त भएन भनेर त्यहीँबाट अलिकति भेद विवाद गर्न थालेर भेद गर्न थाले पछाडि भनेको अलिअलि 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 गरेर चाहिँ तपाईँको भोलि पर्सि चाहिँ सिटिजनसिपको क्याटेगोरीमा पुग्यो। पुग्दाखेरि चाहिँ त्यसमा चाहिँ अब एउटा सानोतिनो आन्दोलन जस्तो भयो। त्यसो हुँदाखेरि चाहिँ धरपकडको स्थिति हुने अवस्थामा भयो। अब जस्तो तपाईँले चाहिँ हामीले चाहिँ आफ्ना धर्म संस्कृतिहरू मान्न नपाउने, उहाँकै भुटानको चाहिँ गर्नुपर्ने, त्यहीँको लुगा लाउनु पर्ने, आफ्नो नेपाली भाषा बोल्न नपाइने भन्ने खालको धरपकड हुँदाखेरि चाहिँ यो कुरो चाहिँ उहाँ टेकनाथ रिजाल जस्तो मान्छेहरूमा पुग्दा चाहिँ उहाँहरूले राजालाई अब म यस्तो नगरी बक्सेस भनेर चाहिँ यसरी भन्ने क्रममा यो चाहिँ एकदमै छिटोपिटोको आन्दोलनको कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो एक्सपेल हुनु पऱ्यो।
त्यही त, कुनै पनि होइन, अब त्यो ग्रुपहरूले चाहिँ अब अर्का आरिस त भनौँ होइन, एउटा आरिस, एउटा
हजुर हजुर
पावर गेन गर्दैछ, यिनीहरू जति ठुलो भयो त्यति चाहिँ पावरफुल हुन्छ भनेर एउटा आरिसले, डरले होइन, त्यस्तो भयो।
हजुर,
अब कतिजनालाई अहिले पनि जान मन छ भने भनिसकेपछि अब त्यो कतिजनालाई फेरि त्यो सबै सम्झेर अब सम्झिनै मन छैन होला, जानै मन छैन होला होइन।
हो नि हो नि। अब कतिजना त अब होइन, अब किन जानु र, हामीलाई त त्यो यस्तो के जुन जानुपर्ने र चाहिने अवस्थामा चाहिँ त्यस्तो गरिसके पछाडि भन्ने एउटा मान्छेलाई हुन्छ नि। अब मान्छेहरू धेरै कमब्याक भइसक्यो नि अब त होइन, किन अब यहाँ आएर डक्टर इन्जिनियर हुन थाले भाइहरू भाइ बहिनीहरू पनि यङ जेनेरेसनहरू देखेर खुसी लाग्छ हामीलाई पनि। अब कतिपय यहाँका प्रोजेक्टहरूमा हाम्रो भाइ बहिनीहरूले ठाउँ पाउन थाल्नुभयो होइन। अब यो तपाईँको अब कमब्याक भएछ होला जस्तो हामीलाई त्यो अनुभव चाहिँ एकदमै हुन्छ
प्लस अब अहिले ग्लोबल ऊ भइसक्यो क्या, ग्लोबल सिटिजनसिपको कन्सेप्ट आइसक्यो। अब को कहाँ बस्छ भन्नेसँग त्यस्तो ऊ पनि हुँदैन।
भएन। हजुर,
अब मेन भने चाहिँ को कसरी कनेक्टेड छ भन्ने कुराहरूसँग चाहिँ मेनली रिलेटेड हुन्छ। त्यस्तै छ दाइ। अब के छ त अब फर्दर कार्यक्रम? भुटानी साँझ आउँदैछ, कहिले अरे डेट?
हाम्रो यो लगभग पनि यो 2025 को अन्तिमसम्ममा हामीले अझै पनि एकदमै यसमा प्लानिङहरू गरिरहेका छौँ। यो डिसेम्बरसम्ममै पुग्छ कि होइन भन्ने छ, कहिलेसम्ममा हुन्छ, तर यो 2025 को अन्तिममै हुन्छ।
हजुर।
हामी जहिले पनि यसलाई वर्षै पछि कार्यक्रम गर्छौँ, विभिन्न सांस्कृतिक नाचगानहरू होइन। अब तपाईँ स्वयं पनि अब यसपालि पनि तपाईँ आउनुपर्छ, तपाईँलाई पनि निमन्त्रणा छ। र त्यो छ। अब भोलि हाम्रो लेडिज अन्ली ट्रिप छ होइन, सबैजना जानै हुन्छ, नानीहरू हेरेर चाहिँ यसो घरमा बस्नुपर्ने भोलि। त्यस पछाडिको कार्यक्रम एल्डरली ट्रिप पनि आउँदैछ हाम्रो। वृद्ध वृद्धहरूलाई चाहिँ हामीले यसपालि चाहिँ यता क्यासल हिलतिर लाने भन्ने बारेमा छलफल भइरहेको छ।
ए क्यासल हिल पनि राम्रो छ। त्यस्तो क्राइस्टचर्च चाहिँ यस्तो राम्रो ठाउँ छ नि, यहाँबाट 1-1.5 घन्टा ड्राइभ गऱ्यो भने चाहिँ हिउँ भएको ठाउँमा पनि पुगिन्छ, अनि समुद्र पनि यहाँबाट आधी घन्टा पनि छैन होइन।
हजुर, पुगिन्छ। हजुर हजुर
अनि अब पहाड चाड पनि नजिकै छ। अब एकदमै यस्तो, अनि फेरि फ्ल्याट फाँट छ, यति राम्रो, मलाई चाहिँ यस्तो दामी लाग्छ नि। अलिकति गर्मी भइदिएको भए चाहिँ झन् मजा आउँथ्यो, तर अलिअलि चिसो चिसो छ।
त्यो
म चाहिँ फेरि अकल्यान्ड बसेर पनि आएँ होइन, त्यो भएर पनि मलाई चाहिँ त्यो कुरामा चाहिँ अलिकति कम्प्लेन लाग्छ, तर यस्तो राम्रो लाग्छ नि क्राइस्ट चाहिँ। दाइ तपाईँ सधैँभरि यहीँ बस्नुभयो है?
अलिक होइन, मलाई चाहिँ के रहेछ भने नि, के अरे पुरुषजी, हामी जुन ठाउँमा लामो समयसम्म बसिन्छ, किनभने अब यो धरातल पनि त्यस्तै त्यस्तै नै भयो। अब जस्तै जन्मियो भुटानमा, यो क्राइसिसदेखि हेरेर हामी बसेको साउदर्न भुटान हेर्न पर्दैन कि, ए एउटै हो क्या।
ए उस्तै उस्तै रहेछ। चिसो पनि यस्तै।
चिसो पनि हिउँ पर्ने, अलिक माथि जानुभयो भने हिमालहरू भयो होइन, तपाईँको एकदम सुन्दर अनि शान्त, एकदम क्वाइट होइन, यस्तै फुलै फुलको ठाउँ साउदर्न भुटान हामीले बसेको ठाउँ। त्यस पछाडि नेपाल आयो, लगभग पनि त नेपालमा पनि त अब हामी बसेको झापा मोरङ कति रमाइलो ठाउँ होइन, फ्ल्याट
फ्ल्याट होइन, त्यो जङ्गलै छ साइडमा त होइन।
कति रमाइलो ठाउँहरूमा बस्यो। त्यसपछि ठ्याक्क आउन पर्दाखेरि एक महिना अकल्यान्ड बस्यो, अकल्यान्ड चाहिँ अलिक कन्जस्टेड लाग्यो। त्यस पछाडि क्राइसिस आएर चाहिँ 2008देखि क्राइसिसै बसेको छ। एक वर्ष अगाडि अमेरिका गयो झन्डै 2 महिनाको लागि पारिवारिक भेटाघाटाको लागि, त्यो चाहिँ अर्कै संसार जस्तो लाग्यो कि तपाईँको, अनि होइन रहेछ। अनि मैले चाहिँ के सोचेँ भने होइन, अब म चाहिँ क्राइसिसदेखि लगभग बाहिर गएर चाहिँ धेरै म सेटल हुन सक्दिनँ भन्ने चाहिँ मलाई चाहिँ त्यो चाहिँ अनुभव भयो।
बस्न सक्दिनँ। होइन, त्यो त जहाँ बस्यो त्यहीँ माया लाग्छ, बिस्तारै जहाँ बस्यो त्यहीँ घर हुँदै जान्छ, अनि साथीभाइ बन्दै जान्छन् होइन, अनि त्यही त हो रिलेसनसिप बन्दै गएपछि।
फेरि नानीहरूले एकदमै मन पराउँछ कि यो ठाउँ। अब उनीहरूलाई त्यो अमेरिकामा यहाँ क्राइसिस एयरपोर्ट उत्रेर त केटाकेटी त त्यो के अरे तपाईँको इमिग्रेसनमा कुदेछन् कुदेछन्, त्यहाँको मान्छेहरूले भन्दै थियो I think they feel home भनेर चाहिँ यहाँ किवीहरूले भनिरहेको थियो।
त्यही त, यहाँ अब अलिक माहौलै अर्कै छ त। अनि फेरि अब यहाँको मान्छेहरू पनि अलिकति फ्रेन्डली नै छन् होइन, यसो राम्ररी बोल्ने, राम्ररी कुरा गर्ने। अब उनीहरूलाई थाहा छ क्या मल्टिकल्चरल कन्ट्री हो यहाँ, सबैले सबैलाई सम्मान गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ म चाहिँ न्युजिल्यान्ड चाहिँ राम्रो एक्सेप्ट गरे देख्छु क्या बाहिरको मान्छेहरूलाई सबैलाई। अब त्यो कारणले गर्दाखेरि पनि जस एकदमै अब अरू कारणले अब होइन पैसा धेरै कमाउँछु अथवा अरू अरू त्यो गर्छु भन्ने हिसाबले सोच्दाखेरि अब अरू कन्ट्री पनि होला, तर एउटा राम्रो जीवन बिताउँछु, आनन्दले बस्छु, राम्रो समाजमा बस्छु, व्यवहार राम्रो प्रकृतिमा बस्छु भन्यो भने चाहिँ न्युजिल्यान्ड चाहिँ एकदमै राम्रै छ जस्तो लाग्छ मलाई।
हजुर, मलाई चाहिँ बेस्ट लाग्छ, एकदमै बेस्ट लाग्छ। किनभने अब तपाईँको हावापानी पनि कति रमाइलो छ। केटाकेटीलाई मलाई चाहिँ स्पेसली नि मेरो दुईजना नानीहरूलाई चाहिँ उनीहरूले एटलिस्ट पनि उहाँहरूको यङ लाइफहरू यस्तै वातावरणमा हुर्किनु भयो उहाँहरू भनेदेखि चाहिँ यङ अब अपकमिङ हाम्रो कम्युनिटीमा पनि म त्यही भनिरहेको हुन्छु, इभन नेपाली क्लासमा पनि नानीहरूले एउटा शान्ति परिवेशमा तपाईँको यो प्राकृतिकसँग अनि यस्तो रमाइलो ठाउँमा गार्डन सिटीमा बसेर चाहिँ आफ्नो टेरिटरी एजुकेसन उहाँहरूले गर्न पाउनुभयो, युनिभर्सिटीतिर गएर डिग्री गर्न पाउनुभयो भने मलाई चाहिँ लाग्छ they will be a perfect leader.
हजुर। दाइ, अनि तपाईँको रेडियोप्रतिको इन्ट्रेस्टको कुरा गर्दै हुन्थ्यो अघि होइन, त्यो चाहिँ तपाईँको कहाँबाट आएको अनि अलिक त्यसको कथा अलिकति सुनाइदिनु न।
यो रेडियो प्रसङ्ग चाहिँ म सानैदेखि चाहिँ तपाईँको कथा कविता लेख्ने इन्ट्रेस्ट हुने गर्ने क्रममा नेपालमा बस्दाखेरि हाम्रो 17-18 वर्षको जीवनमा चाहिँ म त्यो मोरङको पथरी शनिश्चरीमा हामी बसेको ठाउँबाट चाहिँ यता बिबिसीमा चाहिँ रिपोर्टिङहरू गर्ने अवसर मैले पाएको थिएँ। अनि मेरो हाम्रो उमाकान्त सर हुनुहुन्थ्यो, बिबिसीको संवाददाता हुनुहुन्थ्यो उता दमकबाट, उहाँहरूले पनि कभर गरिराख्नुहुन्थ्यो। अनि त्यतिकै त्यतिकै म +2 क्रस गरेर यता झापामा कन्काईमा पढ्दाखेरि चाहिँ मास कम्युनिकेसन विथ जर्नलिजम भनेर एउटा कोर्स लिएर आउनुभएको थियो कि उहाँहरूले।
हजुर।
अनि उमाकान्त सरले एकदम दमकबाट चाहिँ धाउनुहुन्थ्यो उहाँ हामीलाई पढाउनुको लागि। हामीसँग ठुलो एउटा ठुलो क्लासै थियो, झन्डै पनि लगभग पनि तपाईँको एराउन्ड 35 to 40 जना स्टुडेन्टहरू हुन्थ्यो।
ए।
अनि त्यो पढ्दा पढ्दै हाम्रो इमिग्रेसनको रिसेटलमेन्ट, भुटनिस रिसेटलमेन्टको प्रोसेसले चाहिँ यता आउनु परेको कारणले त्यो मैले क्रस गर्न पाइनँ।
अनि मिडियामा मलाई सानैदेखि रुचि होइन, यसरी मजाले बोल्ने यताउता गर्ने चाहिँ रुचि थियो। अनि आएर चाहिँ यहाँ क्राइसिसमा 2008मा आउँदाखेरि अनि 9-10 पछाडिको सालमा चाहिँ मैले प्लेन्स एफएम 96.9मा कम्युनिटी रेडियो सो भनेर चाहिँ उहाँले राख्नुभएको रहेछ। अनि यहाँ के तपाईँको यो एफएमकै सञ्चालन क्षेत्रबाट पर्छ प्लेन्स एफएम 96.9, त्यसमा मैले चाहिँ एप्लिकेसन गरेँ। अनि उहाँहरूले चाहिँ ठिकै छ नि त, आउनुहोस् प्रोग्राम गर्नुहोस् भनेर भन्नुभयो। एकजना सहदेव चुवान भन्ने साथी हुनुहुन्छ, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, पहिले न्युजिल्यान्डमै हुनुहुन्थ्यो। उहाँ र मैले चाहिँ I think हामीभन्दा पहिले रोशन रिजाल भन्ने नेपालीबाट गर्नुभएको थियो नमस्ते नेपाल भनेर पहिले हामी आउँदाखेरि, अनि उहाँले नै लगेर हामीलाई सिकाउनु भयो।
हजुर।
अनि हामी चाहिँ यसरी प्लेन्स एफएमको स्टुडियोमा गएर चाहिँ अनि साङ्ग्रिला आवाज भनेर चाहिँ हामीले एउटा कार्यक्रम निकालेर चाहिँ धेरै 4-5 वर्षदेखि लगभग धेरै पनि प्रोग्रामहरू निकाल्यौँ हामीले। 42 एपिसोड जतिको प्रोग्रामहरू जहिले पनि बजिरहन्थ्यो। एकदम संसारमा चाहिँ हाम्रो नेपाली वेबसाइटहरूले लगेर सबैतिर बजाउने कार्यक्रम हुन्थ्यो। क्राइसिसमा पनि हामीले first Bhutanese Nepalese Plains FM 96.9 on एयरमा प्रि रेकर्डेड कार्यक्रम चाहिँ गर्ने मौका 4-5 वर्षदेखि उँभोसम्म चाहिँ मैले त्यहाँ एउटा आरजेको रूपमा भुटानी कम्युनिटीलाई माथि लगेर चाहिँ नेपाली भाषा संस्कृति बचाउने क्रममा, यसलाई उत्थानको क्रममा चाहिँ विभिन्न नेपाली गानाहरू बजाउने होइन, त्यस्तो रूपले चाहिँ हाम्रो सञ्चालन भएको थियो। तपाईँको त्यो कार्यक्रम गर्दाखेरि त्यो कार्यक्रम चाहिँ यति राम्रो अगाडि बढेको थियो। अब उतिखेर त अब हाम्रो समाज त्यति थिएन नि त क्राइसिसमा। अनि तपाईँको एउटा नेसनल एमपीले चाहिँ मलाई पर्सनल्ली सपोर्ट पनि गर्नुभएको थियो।
ए हजुर।
उहाँले चाहिँ, उहाँलाई त मैले नेपालीबाट के भने थाहा भएन, तर उहाँले चाहिँ भन्नुहुन्थ्यो तपाईँले जुन भन्नुहुन्छ त्यो कुरा चाहिँ मलाई एकदम मनपर्छ, सुन्दाखेरि एट्र्याक्सन हुन्छ नि, त्यो चाहिँ एकदमै राम्रो लाग्छ। तपाईँले भुटनिस नेप्लिसको भाषा बचाउनको लागि यहाँ क्राइसिसमा यत्रो काम गर्नु भनेर चाहिँ उहाँले चाहिँ थुप्रो वर्ष मलाई फन्डिङ गर्नुभयो।
ए।
किनभने त्यो रेडियोमा जाने आउने होइन, त्यो सोर्सहरू बुझाउने यताउता गर्दा पार्किङको यताउता सबैको अलिकति कस्ट आउँथ्यो। त्यो सबै कुराहरू चाहिँ उहाँहरूले नै गरिदिनु भयो, हाम्रो केही पनि पैसा लागेन। र त्यसरी एउटा न्युजिल्यान्डको एफएमको फ्रिक्वेन्सीमा पनि हामीले चाहिँ एउटा कार्यक्रम गर्न पाउने छैन।
अहिले पनि चलिरहेको छ त रेडियो?
त्यो अहिले हामी लगभग पनि लाइफ धेरै बिजी भयो, अझै पनि अपर्च्युनिटी छ, किनभने मैले अब त्यत्रो वर्ष काम गरेँ त्यहाँनिर। अब किनभने त्यस पछाडि म पर्सनल्ली काम गर्नुपर्ने, फ्यामिलीलाई अगाडि बढाउनु पर्ने, अब यो सेटल हुनुपर्ने, घर किन्नुपर्ने भनेर व्यावहारिक हुन लाग्यो।
त्यही।
अनि एकदमै स्केड्युल टाइट भएरै भएर नै अहिलेसम्म गुज्रिरहेछ। अब बिचबिचमा यसरी नै पोडकास्ट गर्ने कार्यक्रम सानोतिनो गर्न कोसिस गरियो, तर पनि अब यो समयले गर्दाखेरि तरै पनि अब मलाई चाहिँ अहिले आएर चाहिँ के लागेको छ भने त्यहाँ त्यस्तो अवस्थामा गएर कार्यक्रम गर्नु भने त स्टुडियो छँदैछ, प्लेन्स एफएम छँदैछ होइन, र पनि मलाई चाहिँ अहिले गेट कनेक्टेड र एकदमै टेक्नोलोजीको भरपूर्ण उपयोग हुन सक्ने भनेको चाहिँ मलाई पोडकास्टै लागेको छ।
होइन दाइ, अब पडकास्ट केही अब टाइम छ, किनभने मान्छेहरू बिजी हुँदाखेरि हेर्ने भन्दा पनि सुन्नेतिर ध्यान जान्छन्। अनि पडकास्ट भनेको जति बेला सुन्दा नि भयो नि त, त्यो नै छ अहिलेको माहौल होइन।
भयो,
अब दाइले पनि स्टार्ट गर्दै हुनुहुन्छ भने एकदमै शुभकामना।
thank you,
अब के कति सपोर्ट गर्नुपर्ने छ म गरिहाल्छु, मैले जानेको कुराहरू। अब दाइलाई झन् रेडियोको नलेज बढी छ, दाइलाई साउन्डहरूको नलेज बढी होला, तर मैले गर्न सक्ने म गरि नै हाल्छु।
thank you.
हुन्छ दाइ, तपाईँले समय दिनुभयो मलाई होइन। अब यहाँ मलाई पनि कति कुराहरू अलरेडी सुनिरहेको सानैदेखि, कति कुराहरू चाहिँ भर्खर भर्खर सिक्दै गरेको, अनि यसरी चाहिँ अब म बिस्तारै चाहिँ अब कनेक्टेड हुँदैछु डिफ्रेन्ट ग्रुप अफ पिपलहरूसँग पनि। अनि मलाई चाहिँ यसरी बसेर गफ गर्न पाउँदाखेरि एकदमै जस नयाँ कुराहरू पनि सिकिरहेको हुन्छु, एकदमै राम्रो लाग्यो। अनि समयको लागि चाहिँ धेरै धेरै धन्यवाद दाइ होइन। अनि अब कतिपय कुराहरू मैले सोध्नुहुन्थ्यो कि हुँदैन थियो, कतिपय कुराहरू चाहिँ तपाईँलाई चाहिँ त्यस्तो केही अप्ठ्यारो भयो भने चाहिँ त्यसको लागि माफी पनि माग्छु होइन। त्यो भन्दै अब तपाईँको चाहिँ के छ त अन्तिममा भनाइ हाम्रो नेपाली भाषीहरूलाई सबैतिर हुनुहुने?
अब के अरे सर्वप्रथम त thank you भाइलाई, आज चाहिँ लामो समयदेखि क्याचअप भयो होइन। हामी चाहिँ पूर्व पोडकास्टबाट चाहिँ पूर्वजीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। एउटा गेट कनेक्टेड हुने वातावरणको सिर्जना हो यो भनेको टेक्नोलोजी होइन। यसबाट यो पोडकास्टबाट चाहिँ हामी सबैजनाले गेट कनेक्टेड हुने हो। Thank you very much फेरि पनि। अनि अब के छ त अन्त्यमा अब चाहिँ यस्तै हो, यो पोडकास्टद्वारा नै हाम्रो भाषा संस्कृति नेपाली वेशभूषा भाषाहरूलाई चाहिँ जोगाइराख्नको लागि होइन, भोलि नानीहरूले रेफर गरेर हेर्न पनि भएन, एउटा बुक जस्तो पनि भयो होइन। र त्यही नै हो, स्टे कनेक्टेड टुगेदर होइन। तपाईँले एउटा राम्रो प्रोजेक्ट लिएर आउनुभएको छ, यसले पनि पक्कै पनि यो पनि युजफुल हुन्छ, हाम्रो कम्युनिटीमा पनि युजफुल हुन्छ नि त। किनभने इन्फर्मेसनको सेयरिङ तपाईँले कति गरिराख्नु भएको छ, कसै जबको बारेमा कुरा गरिराख्नु भएको छ कोही बेला होइन, कोही बेला चाहिँ एउटा नयाँ इन्टरप्रेनर्सको बारेमा कुरा गरिराख्नु भएको छ भनेदेखि चाहिँ एउटा इमिग्रेसनको बारेमा कुरा, तपाईँले एकदम त्यो तपाईँको डाइनामिक छ नि, यसले समाज उत्पादनमा र हरेक समाजहरू नेपाली भुटानी समाज वर्ल्ड वाइडकै समाजलाई पनि स्टे कनेक्टेड गराउने, हाम्रा वर्ल्डमा जति पनि छरिएर रहनुभएका हाम्रा भुटानी नेपाली समुदायलाई पनि स्टे कनेक्टेड गर्ने एउटा एकदमै युजफुल साधन जस्तो लागेको छ मलाई। अनि किप it up, एकदमै राम्रो छ, गेट कनेक्टेड होइन, यसरी भेट हुनुपर्छ बेला।
होइन, thank you दाइ, thank you दाइ। अब I'm trying my best. अनि समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
Thank you दाइ, नमस्कार।